पहाडको थुम्कोमा एउटा सानो तर निकै सुन्दर गाउँ थियो, श्रीपुर। यो गाउँको पुछारमा एउटा ठूलो पिपलको बोट थियो र त्यही बोटको अलि पर झाडीले छेकिएको एउटा पुरानो ढुङ्गे घर थियो। गाउँका मानिसहरू त्यो घरको बाटो भएर हिँड्दा पनि डराउँथे। घरका झ्यालहरू खुइलिएका थिए, ढोकामा खिया लागेको एउटा ठूलो साँचो झुन्डिएको थियो र छानामा झारपात पलाएर घर नै हरियो देखिएको थियो। सबैले त्यो घरलाई पाँडेको पुरानो बङ्गला भन्थे, तर त्यहाँ को बस्थ्यो र किन त्यो घर वर्षौंदेखि खाली छ भन्ने कुरा कसैलाई स्पष्ट थाहा थिएन। त्यो गाउँमा काठमाडौँबाट छुट्टी मनाउन आएको एकजना युवा थियो, आभास। आभास सानै छँदा सहर गएको थियो, तर उसको पुर्ख्यौली जग यही गाउँमा थियो। उसको मनमा सधैँ एउटा प्रश्न खेलिरहन्थ्यो, हाम्रो गाउँको त्यो पुरानो घरमा को बस्थ्यो साँच्चै? उसले आफ्नी हजुरआमालाई धेरै पटक सोधेको थियो, तर हजुरआमाले सधैँ कुरा टार्दै भन्नुहुन्थ्यो, त्यो घरको कुरा नगर बाबु, त्यहाँ बितेका कुरा बितेकै बेस। तर आभासको मन कहाँ मान्थ्यो र? एक साँझ जब सूर्य पहाडको फेदमा डुब्दै थियो र आकाशमा रातो गुराँसको जस्तै रङ पोखिएको थियो, आभास सुटुक्क त्यो घरको आँगनमा पुग्यो। आँगनमा सुकेका पातहरूमाथि टेक्दा कुरुम कुरुम आवाज आउँथ्यो, जसले वातावरणलाई अझ बढी भयानक बनाउँथ्यो। उसले घरको झ्यालबाट भित्र निहाल्ने कोसिस गर्यो। भित्र बाक्लो धुलो जमेको थियो। भित्तामा झुन्डिएको एउटा पुरानो घडी अझै पनि त्यहीँ थियो, तर त्यसका सुईहरू 12:15 मा अडिएका थिए। त्यही समयमा गाउँको पुरानो बाजे, जसलाई सबैले हर्कबा भन्थे, त्यहाँ आइपुगे। हर्कबाको हातमा एउटा लौरो थियो र आँखामा एउटा गहिरो रहस्य। उनले आभासलाई त्यहाँ देखेर थर्काउँदै भने, "ए केटा, यहाँ के गर्दैछस्? यो घरको छायामा पनि पर्नु हुँदैन भनेको सुने छैनस्?" आभास अलि हच्कियो, तर उसले साहस बटुलेर सोध्यो, "हर्कबा, मलाई कसैले भन्दैनन् यो घर कसको हो? यहाँ को बस्थ्यो? किन यो घर यसरी बेवारिसे छोडिएको छ?" हर्कबाले लामो सुस्केर हाले र एउटा ढुङ्गामा बसे। उनले आफ्नो खल्तीबाट सुर्ती निकाल्दै भन्न थाले, "यसको कथा धेरै पुरानो छ बाबु। आजभन्दा करिब 50 वर्ष पहिले यो घर यो गाउँकै सबैभन्दा चम्किलो घर थियो। यहाँ रुद्र प्रताप पाँडे नाम गरेका एकजना विद्वान बस्थे। उनी निकै धनी र दयालु थिए। उनको एउटी छोरी थिए, माया। मायाको रूपको चर्चा यो सारा भेगमा थियो।" आभास निकै उत्सुकताका साथ सुन्न थाल्यो। हर्कबाले कथा अगाडि बढाउँदै गए। उनले सुनाए कि रुद्रप्रताप पाँडेले त्यो घर निकै मेहनतले बनाएका थिए। घरको भित्री कोठाहरूमा कलात्मक बुट्टाहरू कुँदिएका थिए। तर एक दिन गाउँमा एउटा अचम्मको घटना घट्यो। गाउँमा एउटा फिरन्ते जोगी आयो। उसले रुद्रप्रतापलाई चेतावनी दियो कि यो घरमा एउटा यस्तो वस्तु लुकेको छ जसले कुलको विनाश गर्न सक्छ। रुद्रप्रतापले त्यो कुरालाई विश्वास गरेनन्, तर त्यसको केही समयपछि नै माया बिरामी पर्न थाली। ऊ दिन प्रतिदिन सुक्दै गई। वैद्यहरूले उपचार गरे, झारफुक गरियो, तर कसैले पनि उसको रोग पत्ता लगाउन सकेनन्। भनिन्छ, मायाले मध्यरातमा कसैसँग कुरा गरेको सुनिन्थ्यो, जबकि कोठामा ऊ एक्लै हुन्थे। एक रात गाउँभरि ठूलो हुरी आयो। बिजुली चम्कियो र मेघ गर्जनले पहाड नै थर्कियो। भोलिपल्ट बिहान जब गाउँलीहरू रुद्रप्रतापको घर पुगे, ढोका भित्रबाट बन्द थियो। धेरै बेर बोलाउँदा पनि कोही नबोलेपछि ढोका फोडियो, तर भित्र जे देखियो त्यसले सबैको सातो उड्यो। घरभित्र न त रुद्रप्रताप थिए, न माया, न त अरू कुनै सदस्य। घरका सबै सामानहरू जस्ताको तस्तै थिए। खाना टेबलमा पस्किएको थियो, तर मानिसहरू भने गायब थिए। हर्कबाको कुरा सुनेर आभासको आङ जिरिङ्ग भयो। उसले सोध्यो, "अनि उनीहरू कता गए त बा?" हर्कबाले आकाशतिर हेर्दै भने, "त्यही त कसैलाई थाहा छैन। कोही भन्छन् उनीहरू रातारात सहर भागे, कोही भन्छन् त्यो फिरन्ते जोगीले उनीहरूलाई गायब बनायो। तर सत्य कुरा त यो घरको पर्खालभित्रै कतै हराएको छ। त्यस दिनदेखि यो घर कहिल्यै खोलिएन। भनिन्छ, अझै पनि पूर्णिमाको रातमा यो घरभित्रबाट कसैले गीत गाएको र रुँदै गरेको आवाज सुनिन्छ।" आभासलाई त्यो रात निन्द्रा लागेन। उसलाई लाग्यो, हर्कबाले केही कुरा लुकाउँदैछन्। यदि उनीहरू गायब भएका थिए भने घरको साँचो बाहिरबाट कसले लगायो र किन घरभित्रको सामानहरू अझै सुरक्षित छन्? अर्को दिन आभासले आफ्नै स्तरमा अनुसन्धान गर्ने निर्णय गर्यो। ऊ गाउँको पुरानो सरकारी अड्डामा गयो, जहाँ पुराना जमिनका कागजपत्रहरू थिए। धेरै खोज तलास गरेपछि उसले एउटा धुलोले भरिएको फाइल भेट्टायो। त्यो फाइल रुद्रप्रताप पाँडेको सम्पत्तिको विवरण थियो। फाइल पल्टाउँदै जाँदा उसको हातमा एउटा पुरानो चिठी पर्यो। चिठी मायाले आफ्नो कुनै साथीलाई लेखेकी थिए, तर पठाउन पाएकी थिएनन्। चिठीमा लेखिएको थियो, "मलाई लाग्छ यो घरको मुनि केही छ।
बुबाले भन्नुहुन्थ्यो कि हाम्रो पुर्खाहरूले यहाँ एउटा गोप्य सुरुङ बनाएका थिए। मलाई राति राति भुइँमुनिबाट कसैले हिँडेको जस्तो लाग्छ। बुबा अचेल निकै डराउनुहुन्छ। उहाँ सधैँ त्यो ठूलो बाकसको रक्षा गरिरहनुहुन्छ। आभासको ढुकढुकी बढ्यो। उसले बुझ्यो कि यो केवल भूतप्रेतको कथा मात्र होइन, यसको पछाडि कुनै ठूलो रहस्य लुकेको छ। त्यो ठूलो बाकस के थियो? के त्यसमा कुनै खजाना थियो या त कुनै यस्तो वस्तु जसले त्यो परिवारको विनाश गर्यो? त्यो दिनको अन्त्यतिर आभास फेरि त्यो पुरानो घरको नजिक पुग्यो। यसपटक उसले आफ्नो साथमा एउटा शक्तिशाली टर्च लाइट र एउटा खन्ती बोकेको थियो। ऊ घरको पछाडिको सानो झ्यालबाट भित्र पस्यो। भित्रको हावा गुम्सिएको थियो र ओसको गन्ध आइरहेको थियो। टर्चको प्रकाशले उसले कोठाका भित्ताहरू निहाल्यो। भित्तामा अझै पनि रुद्रप्रताप र मायाको एउटा ठूलो तस्बिर झुन्डिएको थियो। तस्बिरमा मायाको आँखा यति जीवन्त थिए कि आभासलाई लाग्यो उनी उसैलाई हेरिरहेकी छन्। उसले चिठीमा उल्लेख गरिएको त्यो सुरुङ खोज्न थाल्यो। भान्सा कोठा, सुत्ने कोठा, बैठक कोठा सबैतिर खोज्दा पनि उसले केही भेटेन। अन्तमा ऊ पूजा कोठामा पुग्यो। त्यहाँ एउटा ठूलो काठको दराज थियो। आभासले त्यो दराजलाई धकेल्ने कोसिस गर्यो। दराज निकै गरुङ्गो थियो, तर धेरै बल लगाएपछि त्यो अलि सर्यो। दराज सरेको ठाउँको भुइँमा एउटा फलामको ढिक्का देखियो। आभासले आफ्नो खन्तीले त्यो ढिक्कालाई उचाल्ने प्रयास गर्यो। ठूलो आवाजका साथ त्यो ढिक्का उप्कियो र त्यसको मुनि एउटा अँध्यारो भर्याङ देखियो। आभासको सातो उड्यो, तर उसको कौतूहलता डरभन्दा बलियो थियो। उसले टर्चको उज्यालो तलतिर सोझ्यायो। भर्याङ निकै तलसम्म गएको थियो। जस्तै ऊ तल ओर्लन खोज्यो, उसले माथिबाट कसैको पदचाप सुन्यो। कोही घरभित्र पस्दै थियो। आभासले तुरुन्तै टर्च निभायो र दराजको पछाडि लुक्यो। बाहिरबाट एउटा भारी आवाज सुन्यो, को छ यहाँ? मलाई थाहा छ यहाँ कोही आएको छ। त्यो आभास हर्कबाको थियो, तर हर्कबाको आवाजमा आज एउटा छुट्टै किसिमको कठोरता र डर थियो। आभासले सास रोकेर बस्यो। हर्कबा बिस्तारै पूजा कोठाको नजिक आउँदै थिए। उनी किन यहाँ आएका होलान्? के उनलाई यो सुरुङको बारेमा पहिल्यै थाहा थियो? आभासले देख्यो कि हर्कबाको हातमा पनि एउटा पुरानो लालटन थियो। हर्कबाले सिधै त्यो फलामको ढिक्का भएको ठाउँमा हेरे। उनी अलिकति मुस्कुराए, जुन मुस्कानमा एउटा भयानक रहस्य लुकेको थियो। उनले बिस्तारै भटभटाए, अझै पनि यो बाटो कसैले पत्ता लगाउन सकेको छैन। रुद्रप्रताप, तिम्रो सम्पत्तिको रक्षा मैले वर्षौंदेखि गर्दै आएको छु, तर आज को आयो यहाँ? आभासलाई अब महसुस भयो कि यो गाउँले सोचेको जस्तो साधारण कथा होइन। हर्कबा केवल एक साक्षी मात्र होइन, उनी त यो रहस्यको एक महत्त्वपूर्ण हिस्सा हुन्। आभासले बुझ्यो कि यदि ऊ अहिले समातियो भने उसको हालत पनि रुद्रप्रतापको परिवारको जस्तै हुन सक्छ। उसले बिस्तारै आफ्नो शरीरलाई खुम्चायो र हर्कबाले अन्तै हेरेको मौका पारेर ऊ त्यो अँध्यारो सुरुङभित्र हाम फाल्यो। तल पुग्ने बित्तिकै उसले माथिको फलामको ढिक्का बन्द भएको आवाज सुन्यो। हर्कबाले उसलाई भित्रै थुनिदिएका थिए। अँध्यारो, चिसो र गुम्सिएको त्यो सुरुङमा आभास एक्लै थियो। उसको हातमा भएको टर्चको ब्याट्री पनि मधुरो हुन थालेको थियो। अब उसँग एउटै विकल्प थियो, सुरुङको अन्त्यसम्म जाने। उसले सोचेको थियो यो केवल एउटा सानो कोठा होला, तर त्यो सुरुङ त निकै लामो थियो र पहाडको भित्री भागतिर गएको जस्तो देखिएको थियो। हिँड्दै जाँदा उसले भित्तामा केही अनौठा चिन्हहरू देख्यो। ती चिन्हहरू कुनै प्राचीन भाषाका जस्ता थिए। अलि पर पुगेपछि एउटा ठूलो फलामे ढोका आयो। त्यो ढोकामा एउटा ठूलो तालचा लगाइएको थियो, तर अचम्मको कुरा, त्यो तालचाको साँचो त्यही भित्तामा एउटा किलामा झुन्डिएको थियो। आभासले काँपेको हातले साँचो निकाल्यो र तालचा खोल्यो। ढोका क्रार र आवाज गर्दै खुल्यो। ढोका खोल्ने बित्तिकै आभासका आँखाहरू तिर्मिराए। भित्रको दृश्य देख्दा उसलाई विश्वासै भएन। त्यहाँ कुनै सुन चाँदीको खजाना थिएन, बरु त्यहाँ त एउटा सानो पुस्तकालय जस्तो कोठा थियो, जहाँ हजारौं पुराना पाण्डुलिपिहरू र पुस्तकहरू थिए। कोठाको बीचमा एउटा टेबल थियो, जसमा एउटा डायरी खुल्ला छोडिएको थियो। आभासले त्यो डायरी उठायो। त्यो रुद्रप्रताप पाँडेको आफ्नै डायरी थियो। उसले डायरीको अन्तिम पाना पढ्न थाल्यो। त्यसमा लेखिएको थियो, हाम्रो गाउँको यो पुरानो घरमा को बस्थ्यो साँच्चै? मानिसहरू भन्छन् यहाँ म र मेरो परिवार बस्छौँ, तर सत्य यो हो कि हामी यहाँ एउटा यस्तो रहस्यको रक्षा गरिरहेका छौँ जुन संसारको लागि खतरनाक हुन सक्छ। यो घर केवल एउटा आभास होइन, यो एउटा ढोका हो। हर्कले मलाई धोका दिँदैछ भन्ने मलाई थाहा छ। ऊ यो ज्ञानलाई गलत प्रयोग गर्न चाहन्छ। यदि कसैले यो डायरी पढ्दैछ भने याद राख, यो ढोका कहिल्यै नखोल्नु। डायरी पढ्दा पढ्दै आभासले महसुस गर्यो कि उसको पछाडि कोही उभिएको छ। उसले बिस्तारै पछाडि फर्केर हेर्यो। त्यहाँ कुनै मानिस थिएन, तर एउटा छाया जस्तो आकृति थियो, जसले मायाको जस्तै लुगा लगाएको थियो। त्यो आकृतिले बिस्तारै आफ्नो हात उठायो र सुरुङको अर्को छेउतिर इसारा गर्यो। त्यहाँ एउटा सानो झ्याल जस्तो प्वाल थियो, जहाँबाट बाहिरको चन्द्रमाको प्रकाश भित्र छिरेको थियो। आभासले बुझ्यो, त्यो आकृतिले उसलाई बाहिर निस्कने बाटो देखाउँदै थियो। ऊ दौडिएर त्यो प्वालतिर गयो र निकै कष्टले बाहिर निस्कन सफल भयो।
बाहिर निस्कदा ऊ गाउँको अर्को छेउमा रहेको एउटा ओडारमा पुगेको थियो। रात छिप्पिसकेको थियो। ऊ हतार हतार आफ्नो घरतिर दौडियो। त्यो रात उसले निर्णय गर्यो कि ऊ यो कुरा कसैलाई भन्ने छैन। तर एउटा प्रश्न अझै उसको मनमा बाँकी थियो। यदि रुद्रप्रताप र माया त्यहाँ थिएनन् भने त्यो छाया कसको थियो र हर्कबाले के लुकाइरहेका छन्? आभासले त्यो डायरी आफूसँगै राखेको थियो। उसलाई थाहा थियो, यो रहस्यको केवल पहिलो पाटो मात्र उजागर भएको छ। गाउँको त्यो पुरानो घर अझै पनि त्यहीँ खडा थियो, धेरै प्रश्नहरू र थोरै उत्तरहरूका साथ। आभासले बुझ्यो कि उसले फेरि त्यहाँ जानुपर्नेछ, तर यसपटक अझ बढी तयारीका साथ।
ओडारबाट बाहिर निस्किँदा आभासको शरीर पसिनाले निथ्रुक्क भिजेको थियो। रातको चिसो हावाले उसको शरीर काँपिरहेको थियो, तर मनमा भने एउटा अनौठो उथलपुथल मच्चिएको थियो। उसको हातमा रुद्रप्रताप पाण्डेको त्यो पुरानो डायरी थियो, जुन अब उसको लागि संसारकै सबैभन्दा मूल्यवान र खतरनाक वस्तु बनेको थियो। उसले गाउँको बाटो काट्दै गर्दा हरेक झाडी र रुखको छायामा हर्कबाको आकृति देखिरहेको महसुस गरिरह्यो। घर पुग्दा हजुरआमा दैलोमा बत्ती बालेर कुरिरहनु भएको थियो। कहाँ गएको थिइस् हाँ बाबु, यति रात पर्दासम्म? उहाँको आवाजमा चिन्ता र अलिकति शङ्का थियो। आभासले केही नभनी सिधै आफ्नो कोठामा छिरेर ढोका थुन्यो। उसले त्यो डायरीलाई आफ्नो सिरानी मुनि लुकायो। उसलाई लाग्यो, यदि यो डायरीको बारेमा कसैले थाहा पायो भने उसको ज्यान खतरामा पर्न सक्छ। त्यो रात आभास एक पल पनि सुत्न सकेन। उसले टर्च बालेर डायरीका पानाहरू पल्टाउन थाल्यो। डायरीका पानाहरू पहेँला भइसकेका थिए र कतै कतै मसी खुइलिएको थियो। रुद्रप्रतापले लेखेका थिए, हाम्रो पुर्खाले यो घर बनाउँदा केवल ढुङ्गा र माटो मात्र प्रयोग गरेका थिएनन्। उनीहरूले यो जमिन मुनि एउटा यस्तो यन्त्र लुकाएका थिए जसले समयको गतिलाई बुझ्न सक्छ। हर्क, जो मेरो विश्वासिलो कामदार थियो, उसले यो कुरा थाहा पायो। उसलाई लाग्छ कि त्यो यन्त्रले मानिसलाई अमर बनाउन सक्छ, तर उसले यो बुझेको छैन कि अमरत्वको मूल्य कति महँगो हुन्छ। आभास छाँगाबाट खसेझै भयो। समयको यन्त्र, अमरत्व, के यो कुनै विज्ञान कथा थियो या तन्त्रमन्त्रको खेल? उसले थप पढ्दै गयो। डायरीमा अगाडि लेखिएको थियो कि माया, रुद्रप्रतापकी छोरी, बिरामी भएको नाटक मात्र थियो। वास्तवमा उसलाई त्यो यन्त्रको रक्षा गर्नको लागि एउटा वाहक बनाइएको थियो। भोलिपल्ट बिहान आभास गाउँको चिया पसलमा गयो। त्यहाँ हर्कबा सधैँझैँ बसेर चिया पिउँदै गफ गरिरहेका थिए। आभासलाई देख्ने बित्तिकै हर्कबाका आँखाहरू खुम्चिए। उनले एउटा कुटिल मुस्कानका साथ सोधे, के छ त सहरिया बाबु, हिजो राति राम्रो निन्द्रा लाग्यो त? आभासले आफूलाई सामान्य राख्ने कोसिस गर्दै भन्यो, हजुरबा, थाकेको थिएँ, मजाले सुते। हर्कबाले चियाको सुरुपका लिँदै भने, त्यो पुरानो घरतिर नजानु भनेको थिएँ, त्यहाँ धेरै कुराहरू हराउँछन्, कहिलेकाहीँ त मान्छेले हराउँछन्। उनको कुरामा स्पष्ट धम्की थियो। आभासले बुझ्यो कि हर्कबालाई ऊ सुरुङमा पसेको थाहा भइसकेको छ, तर उनलाई यो थाहा छैन कि आभास बाहिर कसरी निस्कियो र उसले के भेट्टायो। आभास त्यहाँबाट निस्किएर गाउँको मन्दिरतिर लाग्यो। मन्दिरका पुजारी बाजे निकै वृद्ध र ज्ञानी थिए। आभासले सोचेको थियो कि सायद उनलाई रुद्रप्रतापको बारेमा केही थप कुरा थाहा हुन सक्छ। बाजे, यो गाउँको पाण्डे खानदानको बारेमा केही बताइदिनुहुन्छ कि? आभासले सोध्यो। पुजारी बाजेले आँखा चिम्लेर केही बेर सोचेर भने, रुद्रप्रताप निकै धर्मात्मा मान्छे थिए, तर उनी एउटा अनौठो वस्तुको खोजमा थिए। भनिन्छ उनका पुर्खाहरू कश्मीरबाट आएका थिए र उनीहरूसँग एउटा प्राचीन धातुको बाकस थियो। त्यो बाकसमा के थियो कसैलाई थाहा छैन, तर जुन दिन त्यो बाकस यो गाउँमा आयो त्यस दिनदेखि गाउँको वातावरण नै बदलियो। खेतीपाती राम्रो हुन थाल्यो, मानिसहरू कम बिरामी पर्न थाले, तर त्यसको बदलामा हरेक पूर्णिमामा गाउँबाट एउटा पशु हराउन थाल्यो। आभासले सोध्यो, अनि माया नि, उनी कहाँ गइन् त? पुजारीले लामो सुस्केर हाल्दै भने, माया त यो गाउँको सबैभन्दा ठूलो रहस्य हो बाबु। उनी हराएको रात यो मन्दिरको घण्टा आफै बज्न थालेको थियो। मानिसहरू भन्छन् मायाले त्यो बाकसको रक्षा गर्न आफ्नो प्राण त्याग गरिन् र अहिले पनि उनी त्यो घरको रक्षा गरिरहेकी छिन्। पुजारीको कुराले आभासको मनमा झन धेरै जिज्ञासा जगायो। उसलाई लाग्यो कि हिजो राति उसले देखेको त्यो छाया साँच्चीकै मायाकै थियो। के उनी अझै पनि त्यहाँ छिन् र यदि छिन् भने उनले आभासलाई किन बाहिर निस्कने बाटो देखाइन्? दिउँसोतिर आभासले डायरीको अर्को एउटा पाना फेला पार्यो जुन अलि टाँसिएको थियो। उसले बिस्तारै त्यसलाई उप्कायो। त्यहाँ एउटा नक्सा कोरिएको थियो। त्यो नक्सा त्यो पुरानो घरको मात्र थिएन, बरु सारा श्रीपुर गाउँको थियो। नक्सामा केही विशेष बिन्दुहरू चिन्ह लगाइएका थिए जसले एउटा त्रिकोण बनाउँथ्यो। त्यो त्रिकोणको केन्द्रमा त्यही पुरानो घर थियो। आभासले बुझ्यो कि त्यो घर मात्र एउटा भवन होइन, त्यो त एउटा ठूलो संरचनाको मुख्य भाग हो।
उसले नक्सा पछ्याउँदै गाउँका ती विभिन्न बिन्दुहरूमा जाने निर्णय गर्यो। पहिलो बिन्दु गाउँको उत्तरतिर रहेको एउटा पुरानो ढुङ्गे धारा थियो। त्यो धारा अहिले सुकिसकेको थियो। आभासले त्यहाँ पुगेर ढुङ्गाहरू छाम्न थाल्यो। एउटा ढुङ्गामा त्यही चिन्ह थियो जुन उसले सुरुङको भित्तामा देखेको थियो। जस्तै उसले त्यो चिन्हमा हात राख्यो, उसलाई एउटा झट्का लागे जस्तो महसुस भयो। उसको मस्तिष्कमा केही दृश्यहरू नाच्न थाले। उसले देख्यो, एउटा ठूलो सभा भइरहेको छ। रुद्रप्रताप पाण्डे बीचमा उभिएका छन् र हर्कबा सानो उमेरमा उनको छेउमा हात बाँधेर बसेका छन्। रुद्रप्रतापले भनिरहेका छन्, यो साँचोलाई तीन भागमा बाँडिनेछ, एउटा धारामा, एउटा मन्दिरको गजुरमुनि र एउटा मेरो घरको जगमा। यी तीनै मिलेपछि मात्र त्यो बाकस खुल्नेछ। आभास झस्कियो। ऊ वर्तमानमा फर्कियो। उसले बुझ्यो कि हर्कबाले वर्षौंदेखि ती तीनवटा साँचोहरू खोजिरहेका छन्। उनले सायद घरको साँचो त भेट्टाएका थिए, तर बाँकी दुईवटा भेट्टाउन सकेका थिएनन्। आभास अब मन्दिरतिर दौडियो। उसलाई थाहा थियो कि दोस्रो साँचो त्यहीँ कतै छ। तर मन्दिरमा पुग्दा उसले देख्यो कि हर्कबाका दुईजना मानिसहरू त्यहाँ पहरा दिइरहेका थिए। हर्कबा अब खुलेआम रूपमा यो खोजमा लागेका थिए। आभासले चतुराई गर्यो। उसले मन्दिरको पछाडिबाट भित्ता चढेर गजुरको नजिक पुग्ने प्रयास गर्यो। निकै मेहनतपछि ऊ मन्दिरको छानामा पुग्यो। त्यहाँ एउटा सानो प्वाल थियो। उसले हातभित्र छिरायो र एउटा चिसो धातुको टुक्रा भेट्टायो। त्यो एउटा अनौठो आकारको साँचो थियो। उसले त्यसलाई हतार हतार आफ्नो खल्तीमा हाल्यो, तर ओर्लने क्रममा एउटा झिङ्गटी खस्यो र ठूलो आवाज आयो। को छ त्यहाँ? हर्कबाका मान्छेहरू कराए। आभास ज्यान जोगाउन दौडियो। ऊ जङ्गलको बाटो हुँदै फेरि त्यही पुरानो घरतिर लाग्यो। उसलाई थाहा थियो कि अन्तिम साँचो त्यही घरको जगमा छ, तर ऊ त्यहाँ पुग्नु अघि नै हर्कबा त्यहाँ पुगिसकेका थिए। हर्कबा घरको आँगनमा उभिएका थिए। उनको हातमा एउटा पुरानो बन्दुक थियो। आभास बाबु, मलाई थाहा छ तिमीसँग डायरी छ र अब तिमीसँग दुईवटा साँचो पनि छन्। त्यो मलाई देऊ, म तिमीलाई केही गर्दिन। हर्कबाको स्वरमा अब कुनै दया थिएन। आभास घरको भित्ताको ओत लाग्दै भन्यो, हर्कबा, यो सम्पत्ति तपाईँको होइन। यो ज्ञान गलत हातमा पर्नु हुँदैन भनेर रुद्र प्रतापले लेख्नु भएको छ। हर्कबा अट्टहास गर्दै हाँसे। ज्ञान? मलाई ज्ञान चाहिएको छैन बाबु, मलाई शक्ति चाहिएको छ। यो यन्त्रले मलाई त्यो समयमा लैजान सक्छ जहाँ म फेरि जवान हुन सक्छु। मैले 50 वर्षदेखि यो दिनको प्रतीक्षा गरेको छु। त्यही बेला घरभित्रबाट एउटा ठूलो प्रकाश निस्कियो। त्यो प्रकाश यति शक्तिशाली थियो कि हर्कबा र उनका मान्छेहरूले आँखा चिम्लिनु पर्यो। आभासले त्यो मौकाको फाइदा उठायो र घरभित्र छिर्यो। उसलाई लाग्दै थियो कि कसैले उसलाई भित्र बोलाइरहेको छ। भित्र पुग्दा उसले देख्यो, पूजा कोठाको त्यो सुरुङको ढोका आफै खुल्ला थियो, तर यसपटक त्यहाँबाट धुवाँ होइन, एउटा मधुर सङ्गीत आइरहेको थियो। आभास सुरुङमा ओर्लियो। तल पुग्दा उसले देख्यो, त्यो पुस्तकालय जस्तो कोठामा माया उभिएकी थिइन्। उनी 50 वर्ष अघिको तस्बिरमा जस्तै देखिन्थिन्, जवान र सुन्दर। तिमी ढिलो गर्यौ आभास, मायाले सुस्तरी भनिन्। उनको आवाजमा एउटा अलौकिक शान्ति थियो। हर्कले यो ढोका खोल्न लागिसक्यो। यदि उसले त्यो बाकस खोल्यो भने यो गाउँको अस्तित्व मेटिनेछ, समयको चक्र बिग्रनेछ। आभासले काँपेको स्वरमा सोध्यो, म के गरौँ? मसँग दुईवटा साँचो छन्, तर तेस्रो साँचो छैन। मायाले आफ्नो गलामा झुन्डिएको एउटा लकेट देखाइन्। यही नै तेस्रो साँचो हो, तर यसलाई चलाउनको लागि पाण्डे वंशको रगत चाहिन्छ। आभास, तिमीलाई थाहा छ तिम्रो हजुरआमा को हुनुहुन्छ? उनी मेरी सानी बहिनी हुन्, जो त्यो रात भाग्न सफल भएकी थिइन्। तिम्रो नसामा रुद्रप्रतापको रगत बगिरहेको छ। आभास स्तब्ध भयो। उसलाई आफ्नो पहिचानको बारेमा केही थाहा थिएन। उसले अब बुझ्यो कि उसलाई किन त्यो घरले तानिरहेको थियो। ऊ केवल एउटा जिज्ञासु युवा मात्र थिएन, ऊ त यो रहस्यको उत्तराधिकारी थियो। अब यहाँ आऊ, मायाले इसारा गरिन्। कोठाको कुनामा एउटा ठूलो फलामी बाकस थियो, जसमा तीनवटा साँचो हाल्ने ठाउँ थिए। आभासले मन्दिरबाट लिएको साँचो र धाराबाट लिएको, जुन उसले काल्पनिक रूपमा महसुस गरेको थियो, तर उसको खल्तीमा एउटा ढुङ्गाको टुक्रा साँचोमा परिणत भइसकेको थियो, साँचो निकाल्यो। मायाले आफ्नो लकेट निकालिन् र आभासलाई दिइन्। यी तीनै साँचोहरू एकैसाथ घुमाउनुपर्छ, तर याद राख, यो बाकस खुलेपछि जे हुन्छ त्यसलाई तिमीले सम्हाल्नु पर्नेछ। आभासले तीनवटै साँचोहरू बाकसमा हाल्यो। उसको हात काँपिरहेको थियो। बाहिर हर्कबाले घरको ढोका फोर्ने कोसिस गरिरहेको आवाज सुनिन्थ्यो। छिटो गर, मायाले भनिन्। आभासले साँचो घुमायो। एउटा ठूलो घर्षणको आवाज आयो र बाकसको बिर्को बिस्तारै खुल्न थाल्यो। बाकसभित्रबाट एउटा निलो रङको प्रकाश निस्कियो, जसले पुरै सुरुङलाई उज्यालो बनायो। बाकसभित्र कुनै सुनका असर्फीहरू थिएनन्, बरु त्यहाँ त एउटा अनौठो धातुको घडी जस्तो यन्त्र थियो, जसका सुईहरू उल्टो दिशामा घुमिरहेका थिए। त्यही बेला हर्कबा सुरुङमा आइपुगे। उनको हातमा बन्दुक थियो। छोडिदेऊ त्यो, उनले चिच्याए, त्यो मेरो हो। हर्कबाले आभासतिर बन्दुक ताके, तर मायाले आफ्नो हात फैलाइन्।
एउटा अदृश्य शक्तिले हर्कबालाई पछाडि धकेल्यो। "हर्क, तिम्रो लोभले तिमीलाई यहाँसम्म ल्यायो, तर अब तिम्रो समय सकियो," मायाले भनिन्। बाकसभित्रको त्यो यन्त्रले अचानक ठूलो आवाज निकाल्न थाल्यो। सुरुङका भित्ताहरू थर्कन थाले। आभासलाई लाग्यो कि पुरै पहाड नै भत्किन लागेको छ। मायाले आभासको हात समातिन्। "नडराऊ, यसले समयलाई सच्याउन लागेको छ। 50 वर्ष अघि जे गल्ती भएको थियो, त्यो अब ठिक हुनेछ।" अचानक आभासको आँखा अगाडि सबै कुरा घुम्न थाल्यो। उसले देख्यो कि हर्कबा बिस्तारै बच्चा बन्दै गए र अन्ततः हराए। उसले देख्यो कि त्यो पुरानो घर फेरि नयाँ बन्दै गयो। उसले देख्यो कि गाउँका मानिसहरू जो मरिसकेका थिए, उनीहरू फेरि जीवित हुँदै थिए। तर यो सबै एउटा सपना जस्तो थियो। आभासलाई रिङ्गटा लाग्यो र ऊ बेहोस भयो। जब उसको आँखा खुल्यो, ऊ त्यो पुरानो घरको आँगनमा सुतिरहेको थियो। सूर्यको पहिलो किरण उसको अनुहारमा परेको थियो। घर अझै पनि उस्तै पुरानो र भत्किएको थियो, तर हर्कबा कतै थिएनन्। गाउँमा हल्ला हल्ला भइरहेको थियो। आभासले आफ्नो खल्तीमा हात हाल्यो। त्यहाँ अझै पनि रुद्र प्रतापको डायरी थियो, तर डायरीका पानाहरू अब खाली थिए। केवल अन्तिम पानामा एउटा वाक्य लेखिएको थियो, "धन्यवाद आभास, तिमीले समयको चक्रलाई सुरक्षित राख्यौ, तर याद राख, यो घरमा को बस्थ्यो भन्ने प्रश्नको उत्तर अब तिमीले नै दिनुपर्नेछ।" आभासले त्यो पुरानो घरतिर हेऱ्यो। अब उसलाई त्यो घर डरलाग्दो लागेन। उसले बुझ्यो कि त्यो घरले एउटा ठूलो बलिदानको कथा बोकेको छ। माया अब त्यहाँ थिएनन्, तर उनको उपस्थिति हावामा महसुस गर्न।
आभास सहर फर्कने तर्खरमा त थियो, तर उसको मन श्रीपुरकै त्यो पुरानो घरमा अड्किएको थियो। उसले जति कोसिस गरे पनि आफ्नो हातको त्यो अनौठो दाग र डायरीको खाली पानाहरूलाई बिर्सन सकिरहेको थिएन। गाउँमा हर्कबाको बेपत्ता हुनुलाई सबैले एउटा सामान्य घटना जस्तै मानेका थिए, तर आभासलाई थाहा थियो कि समयको त्यो चक्रले हर्कबालाई कतै यस्तो ठाउँमा पुर्याएको छ जहाँबाट फर्कन असम्भव छ। सहर जानु अघि आभासले अन्तिम पटक आफ्नी हजुरआमासँग कुरा गर्ने निदो गर्यो। "हजुरआमा, मलाई ढाँट्ने कोसिस नगर्नुहोस्। तपाईँ रुद्र प्रताप पाण्डेको सानी बहिनी हुनुहुन्छ, होइन?" आभासको यो प्रश्नले हजुरआमाको हातमा भएको चियाको कप झण्डै खस्यो। उहाँका आँखाहरू रसाए। उहाँले लामो सास फेर्दै भन्नुभयो, "मैले सोचेकी थिएँ यो रहस्य मसँगै मर्नेछ, तर रगतले आफ्नो बाटो आफै खोज्दो रहेछ। हो बाबु, माया मेरी दिदी थिइन्। त्यस रात जब त्यो यन्त्र सक्रिय भयो, बुबाले मलाई गाउँको एउटा किसानको घरमा लुकाउनुभयो र आफ्नो पहिचान बदल्न लगाउनुभयो। दिदीले त्यो यन्त्रको रक्षाका लागि आफूलाई समर्पित गरिन्। हजुरआमाले आफ्नो दराजबाट एउटा पुरानो र खिया लागेको साँचो निकालिन्। "यो त्यो घरको अन्तिम कोठाको साँचो हो, जुन कसैले खोल्न सकेको छैन। यो तिम्रो बुबाको नासो थियो, अब तिम्रो भयो। तर याद राख, सत्य जति सुन्दर हुन्छ, त्यति नै भारी पनि हुन्छ।" आभासले त्यो साँचो लियो। उसले सहर जाने बस छोडिदियो र सिधै त्यो पुरानो घरतिर लाग्यो। यसपटक ऊ डराएको थिएन, बरु एउटा जिम्मेवारी बोकेको योद्धा जस्तो महसुस गरिरहेको थियो। घरको आँगनमा पुग्दा उसले देख्यो कि झाडीहरू अलि हटेका थिए र घरको वातावरण अलि सफा देखिएको थियो, मानौ घरले आफ्नो मालिकलाई पर्खिरहेको थियो। उसले घरको माथिल्लो तलामा रहेको त्यो सानो र रहस्यमय कोठाको अगाडि उभिएर साँचो लगायो। ढोका सजिलै खुल्यो। भित्र पस्दा त्यहाँ एउटा ठूलो ऐना थियो, जुन चाँदीको घेराले बनेको थियो। ऐनाको अगाडि एउटा मेच र एउटा टेबल थियो। टेबलमा एउटा नयाँ जस्तै देखिने पत्र थियो, जसमा आभासको नाम लेखिएको थियो। पत्र मायाले लेखेकी थिइन्, तर यो पत्र 50 वर्ष पुरानो थिएन। यसमा लेखिएको मिति आजकै थियो। "प्यारो आभास, तिमीले समयको सन्तुलन मिलायौ, तर यो खेल सकिएको छैन। हर्कबा केवल एउटा माध्यम मात्र थिए। यो यन्त्रको शक्ति खोज्नेहरू धेरै छन्। अब तिम्रो पालो हो, यो यन्त्रलाई सधैँका लागि बन्द गर्ने या यसलाई अर्को पुस्तासम्म बचाएर राख्ने। आभासले ऐनातिर हेर्यो। ऐनामा उसको आफ्नो प्रतिबिम्ब मात्र थिएन, बरु उसको पछाडि रुद्र प्रताप र माया मुस्कुराउँदै उभिएको देखिन्थ्यो। उनले महसुस गरे कि समय भनेको एउटा सिधा रेखा होइन, बरु एउटा गोलाकार चक्र हो, जहाँ भूत, वर्तमान र भविष्य एकैसाथ अस्तित्वमा हुन्छन्। अचानक घर थर्कन थाल्यो। बाहिरबाट कसैले कराएको आवाज आयो। आभास छ्यालमा गएर हेर्यो। गाउँका केही मानिसहरू, जो हर्कबाका गुप्त साथीहरू थिए, हातमा लाठी र टर्च लिएर घर घेर्न आइपुगेका थिए। उनीहरूलाई लाग्यो कि आभासले कुनै ठूलो खजाना भेट्टाएको छ।
त्यो केटालाई बाहिर निकाल, उसले पाँडेको धन लुकाएको छ। उनीहरू चिच्याइरहेका थिए। आभासलाई अब निर्णय लिनु थियो। यदि ऊ बाहिर गयो भने उनीहरूले उसलाई मार्ने थिए। यदि ऊ भित्रै बस्यो भने उनीहरूले घर जलाइदिने थिए। उसले त्यो नीलो प्रकाश दिने यन्त्रलाई हेर्यो। उसले डायरीमा पढेको एउटा मन्त्र सम्झियो, जसले समयलाई केही क्षणका लागि रोक्न सक्थ्यो। उसले यन्त्रको सुईलाई ठिक 12 बजेको बिन्दुमा ल्याएर थिच्यो। एकैछिनमा सारा संसार स्थिर भयो। बाहिर चिच्याइरहेका मानिसहरू मूर्ति जस्तै अडिए। चराहरू आकाशमै रोकिए। हावा चल्न बन्द भयो। यो समयको शून्यता थियो। आभासले यो समयको सदुपयोग गर्दै घरको जगमा रहेको त्यो सुरुङ्गमा गयो। उसले त्यो यन्त्रलाई त्यहाँबाट निकालेर एउटा सुरक्षित ठाउँमा लैजाने सोच्यो। तर मायाको आवाज उसको कानमा गुन्जियो। यसलाई लैजान सकिँदैन आभास। यसलाई केवल नष्ट गर्न सकिन्छ, या त यसको अस्तित्वलाई अदृश्य बनाउन सकिन्छ। आभासले आफ्नो रगतको एक थोपा त्यो यन्त्रमा चुहायो। यन्त्रले एउटा तीव्र प्रकाश निकाल्यो र बिस्तारै पग्लिएर ढुङ्गामा परिणत भयो। अब त्यो एउटा सामान्य ढुङ्गा मात्र थियो, जसको कुनै शक्ति थिएन। आभासले बुझ्यो कि यो शक्तिको अन्त्य नै यसको सुरक्षा हो। जस्तै यन्त्र नष्ट भयो, समयको गति फेरि सुरु भयो। बाहिरका मानिसहरू घरभित्र पसे, तर उनीहरूले त्यहाँ केही भेट्टाएनन्। आभास पूजा कोठाको कुनामा शान्तसँग बसिरहेको थियो। कहाँ छ खजाना? उनीहरूले सोधे। आभासले हाँस्दै भन्यो, यो घरमा कुनै खजाना छैन। यहाँ केवल पुराना सम्झनाहरू र धुलो मात्र छ। हर्क बाले तपाईहरूलाई ढाँट्नु भएको थियो। मानिसहरूले पुरै घर खोतले, भित्ताहरू फुटाए, भुइँ खने, तर उनीहरूले केही फेला पारेनन्। निराश भएर उनीहरू एक एक गर्दै बाहिर निस्किए। उनीहरूको लागि त्यो घर अब केवल एउटा भग्नावशेष मात्र थियो। तर आभासको लागि त्यो घर अब एउटा जीवन्त इतिहास थियो। उसले गाउँमै बस्ने निर्णय गर्यो। उसले सहरको जागिर छोडिदियो र त्यो पुरानो घरलाई मर्मत गरेर एउटा पुस्तकालय र गाउँको सङ्ग्रहालय बनायो। उसले डायरीमा भएका लोककथाहरूलाई नयाँ रूपमा लेख्न थाल्यो र गाउँका केटाकेटीहरूलाई सुनाउन थाल्यो। वर्षौं बिते। आभास अब वृद्ध भइसकेको थियो। एक साँझ जब ऊ पिपलको बोटमुनि बसिरहेको थियो, एउटा सानो बालक उसैको छेउमा आयो र सोध्यो, हजुरबा, हाम्रो गाउँको त्यो पुरानो घरमा को बस्थ्यो साँच्चै? आभास मुस्कुरायो। उसले त्यो बालकको हात समात्यो र घरतिर इसारा गर्दै भन्यो, त्यहाँ कोही मान्छे मात्र बस्दैनथे बाबु। त्यहाँ हाम्रो गाउँको आत्मा बस्थ्यो। त्यहाँ माया बस्थिन्, जसले समयको रक्षा गरिन्। र त्यहाँ एउटा रहस्य बस्थ्यो, जसले हामीलाई सिकाउँछ कि लोभभन्दा ठूलो त्याग हुन्छ। आभासले आफ्नो हातको त्यो दाग हेर्यो, जुन अब अलि मधुरो भइसकेको थियो। उसले बुझ्यो कि उसको कथा अब सकिँदैछ, तर यो बालकको कथा अब सुरु हुनेछ। त्यो रात श्रीपुर गाउँको आकाशमा ताराहरू अलि बढी चम्किला देखिए। त्यो पुरानो घरको झ्यालबाट एउटा मधुरो नीलो प्रकाश अझै पनि कहिलेकाहीँ देखिन्थ्यो, जसले गाउँलेहरूलाई सम्झना दिलाउँथ्यो कि केही रहस्यहरू कहिल्यै मर्दैनन्, उनीहरू केवल रूप बदल्छन्। र यसरी हाम्रो गाउँको त्यो पुरानो घरमा को बस्थ्यो साँच्चै भन्ने प्रश्नको उत्तर आभासले आफ्नो जीवनले दिएर गयो। आजको कथा यहीँ सकिन्छ। तपाईहरूलाई कथा कस्तो लाग्यो, कृपया हामीलाई कमेन्ट गरेर भन्नुहोस्। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी हरेक दिन यस्तै नयाँ नयाँ रोचक कथाहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि बिदा चाहन्छौँ। नमस्ते, शुभ दिन, शुभरात्रि।